नेपाल सरकारले काठमाडौँ उपत्यकाभित्रका साँगुरा सडकलाई चौडा बनाई ट्राफिक जामलाई घटाएर यातायात सञ्चालनलाई सरल, सहज र व्यवस्थित बनाउन र पैदल यात्रुलाई सहज ढङ्गले फुटपाथमा हिँड्ने व्यवस्था मिलाउन आर्थिक वर्ष 2068-69बाट सुरु गरेको काठमाडौँ उपत्यका सडक विस्तार गर्ने महाअभियान अन्तर्गतको पहिलो चरणको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पहिलो चरण अन्तर्गतको 130 किलोमिटर सडक चालु आर्थिक वर्ष 2071-72 भित्र सम्पन्न गर्ने लक्ष्यका साथ तीव्र गतिमा विस्तार कार्य भइरहेको छ। डिभिजन सडक कार्यालय काठमाडौँले गत आर्थिक वर्ष 2070-71 को असार मसान्तसम्म 3 दर्जनभन्दा बढी सडक मार्गको 50 किलोमिटर सडक विस्तार गर्ने जिम्मेवारी प्राप्त गरेकोमा करिब 45 किलोमिटर सडक विस्तार कार्य सम्पन्न गरेको छ। काठमाडौँ उपत्यकाभित्र अहिले पहिलो चरण अन्तर्गत 130 किलोमिटर सडक विस्तार गर्ने योजना तथा कार्यक्रम अनुसार सडक जग्गा खाली भएको मार्गहरूमा सडक विस्तार गर्ने कार्य धमाधम भइरहेको छ। यस क्रममा सार्वजनिक यातायात सञ्चालन हुने 7 मिटरभन्दा चौडा सडक डिभिजन सडक कार्यालय काठमाडौँ, ललितपुर, भक्तपुर र काठमाडौँ उपत्यका सडक विस्तार आयोजना मार्फत विस्तार कार्य भइरहेको छ। साथै बागमती नदीको दायाँ बायाँको बागमती करिडोर अन्तर्गतको सडक एकीकृत अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति मार्फत सडक विस्तार भइरहेको छ। डिभिजन सडक कार्यालय काठमाडौँ 1ले आगामी मङ्सिर 10 र 11 गते काठमाडौँमा हुने दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनका अवसरमा दक्षिण एसियाली राष्ट्रका सरकार प्रमुख तथा राष्ट्र प्रमुखको सवारी आवतजावत हुने मुख्य सडक मार्गहरूमा कालोपत्रे ओभरले गर्ने भएको छ। सडक विस्तारका सम्बन्धमा डिभिजन सडक कार्यालय काठमाडौँ 1 मिन भवनका डिभिजन प्रमुख गोपाल बहादुर खड्का यसो भन्नुहुन्छ।
यो आगामी मङ्सिरमा हुन लागेको सार्क सम्मेलनको लागि काठमाडौँ डिभिजनले लाई विभिन्न कामहरू सुम्पिएको छ। जस अन्तर्गत चाहिँ हामीले चाहिँ त्यसको चाहिँ अब हामीले कामहरू सुरु गरिसकेका छौँ। त्यसको टेन्डर प्रक्रियादेखि लिएर त्यसको चाहिँ हामीले कुन कुन बाटो कुन हिसाबले गर्ने भनेर त्यसको हामीले चाहिँ सब पहिचान गरिसकेका छौँ र हामीले एउटा निश्चित यो हामीले करिब करिब तिहार पछाडि चाहिँ करिब करिब चाहिँ हामी सम्पूर्ण कामहरू सक्ने हिसाबले हामीले माइलस्टोन राखेर काम सुरु गर्न थालेका छौँ। धेरै सडकहरू त सडक विस्तार अभियान अन्तर्गत बनि नै सकेका छन्। केही सडकहरू जसमा चाहिँ ओभरले गर्नुपर्नेछ, केही सडकहरूको फुटपाथ निर्माण गर्नुपर्नेछ, ट्राफिक साइनहरू, त्यसपछि रङरोगनको कामहरू नै हो। खासै त्यति धेरै मेजर कामहरू त छैन। र यो ओभरलेको काम चाहिँ हामीलाई अलिकति यो मेटेरियलहरू चाहिँ अहिले समयमा अभाइलेबल नभएको हुनाले चाहिँ त्यो चाहिँ अहिले हामीले दसैँ अगाडि सम्भवतः गर्न नसक्ने स्थिति देखिएको छ। यो दसैँ लगत्तै चाहिँ हामी चाहिँ सार्कको काममा चाहिँ तीव्रता साथ अगाडि बढ्छौँ।
यस अन्तर्गत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तीनकुने नयाँ बानेश्वर, थापाथली त्रिपुरेश्वर, सोल्टीमोड र रामशाहपथ हुँदै सार्क सचिवालय त्रिदेवी मार्ग र त्रिभुवन विमानस्थलबाट चाबहिल हुँदै हायत रिजेन्सी होटलको सडकमा कालोपत्रे ओभरले गर्ने र फुटपाथ निर्माण गर्ने कार्य गर्न थालिएको छ। यस सम्बन्धमा थप प्रश्न पार्दै डिभिजन प्रमुख खड्का भन्नुहुन्छ।
खास गरेर चाहिँ अहिले हामीले सार्कको लागि तयार गरेको बाटो चाहिँ जुन बाटोहरू चाहिँ इम्ब्यासीको भित्र जान्छ, सार्क राष्ट्रका इम्ब्यासीहरूको भित्र जाने बाटोहरू, जस्तै पाकिस्तान एम्बेसी, श्रीलङ्कन एम्बेसी, भारतीय राजदूतावास, त्यसपछि यो अफगानिस्तानको, त्यसपछि पाकिस्तानको मैले भनिहालेँ, बङ्गलादेश, यी बाटोहरू। र यो बाहेक चाहिँ जस्तै हामीले चाहिँ चाबेल गौशालादेखि चाबेल हुँदै चाहिँ जोरपाटीसम्मको सडक, त्यस्तै चाहिँ यो टोखातिरको चाहिँ ग्रान्ड हस्पिटलसम्म जाने त्यो बाटो र ओसो बालाजुबाट ओसो जाने सडकहरूलाई पनि चाहिँ यसलाई चाहिँ हामीले मर्मत सुधार गर्दैछौँ।
डिभिजनले चालु आर्थिक वर्ष 2071-72मा चाबेहिल जोरपाटी सुन्दरीजल मार्गको 10 किलोमिटर सडक विस्तार गर्दैछ। काठमाडौँको सडक विस्तार कार्यमा निर्माण सामग्रीको अभावले गर्दा केही कठिनाईहरू देखिएका छन्। साउन भदौ महिनामा वर्षात र निर्माण सामग्री अभावले निर्माण कार्य प्रभावित भएको छ। तर पनि डिभिजन कार्यालयले निर्माण कार्य गरिरहेको छ।
आगामी मङ्सिरमा हुने सार्क सम्मेलनको पूर्व तयारीको लागि हामीले ठेक्कापट्टा सम्पूर्ण सकिसकेको छौँ भने अब कार्य चाहिँ अब सुरु भइसकेको अवस्था छ। जसमध्येमा अब यसमा ओभरलेहरू हुन्छ। ओभरलेमा जस्तो अब नालीहरूको फुटपाथहरूको कामहरू हुने क्रम जारी नै छ। यस डिभिजन अन्तर्गत हामीले चारवटा ठेक्का निकालेको हो, जसमध्येमा सार्कको चाहिँ 14.4 किलोमिटरमा ओभरले र रेलिङहरू र फुटपाथ अनि नालीहरूको सरसफाइ, रङरोगन अनि बिजुलीको कामहरू जस्तो सेन्टर लाइनहरूमा चाहिँ सोलर स्टडहरू बत्तीहरू राख्ने हाम्रो काम हुनेछ। हामीले टेन्डर निकालिसकेपछि नि अब यो क्रसरहरू बन्दहरू त्यसपछि नै खोल्यो र अर्को कुरो अब क्रसरहरू खोलिसके पनि जुन मेटेरियलहरू त्यो निर्माण व्यवसायहरूको र जस्तो अब त्यो क्रसरहरूका जति पनि स्टकहरू छ त्यो स्टकहरूले नपुग्ने अवस्था छ। र अर्को कुरो सरकारले खोल्यो भने पनि वनहरूबाट त्यस्तो किसिमको चाहिँ अझ फेरि ल्याउनलाई फेरि त्यो पर्मिसन चाहिने हुने भन्दाखेरि कन्ट्र्याक्टरको पक्षबाट सुन्दाखेरि अलिकति कठिनाइ भएको त्यो देखिन्छ।
काठमाडौँ उपत्यकामा निर्माण भएका सडक अपाङ्ग मैत्री रहेका छन्। विस्तार गरिएका सडक मापदण्ड अनुसार फराकिलो भए पनि फुटपाथ भने मापदण्ड अनुसार बन्न सकेका छैनन्। मुआब्जा नपाएको, मुद्दा परेको र मानिसहरूले अटेर गरी घर जग्गा खाली नगरेका कारण फुटपाथ मापदण्ड अनुसार बन्न सकेका छैनन्। फुटपाथ बनाउने जग्गा खाली हुनासाथ दोस्रो चरणमा डिभिजन सडक कार्यालयले अपाङ्ग मैत्री फुटपाथ निर्माण गर्ने योजना बनाएको छ। विस्तार गरिएका सडकमा गुणस्तरीय निर्माण सामग्री प्रयोग गरी निर्माण गरिएका छन्। डिभिजन सडक कार्यालयले बारम्बार फिल्डमा गई अनुगमन गर्ने, ल्याबमा निर्माण सामग्रीको गुणस्तर परीक्षण गर्दै आएको छ। निर्माण सामग्रीको अभाव, निर्माण सामग्री व्यवसायीको आन्दोलन, पेट्रोलियम पदार्थको अभाव र निर्माण व्यवसायीको आफ्नै समस्या आदि कारणले केही समस्या आएको डिभिजन प्रमुख बताउनुहुन्छ।
सार्कको कम्प्लिट गर्नमा एउटा निकाय मात्रै होइन, धेरै अरू निकायहरू पनि यसमा चाहिँ इन्भल्भहरू छन्। सबैको काम चाहिँ प्यारलली भइराखेको छ। अब खास गरेर सडकको काम चाहिँ के भनेदेखि चाहिँ अब धेरै जसो चाहिँ रोड वर्क्स कम भएको हुनाले ओभरलेको काम हो यो चाहिँ। वेदर 2-3 दिन 4-5 दिन ठिक भएर मेटेरियल अभाइलेबल भयो भने तुरुन्त गर्न सकिने काम हो।
काठमाडौँ उपत्यकामा सडक विस्तारपछि ट्राफिक जाम निकै घटेको छ। सवारी दुर्घटना न्यून भएका छन्। एकतर्फी रूपमा यातायात सञ्चालन हुँदै आएका सडकहरूमा अहिले दोहोरो यातायात सञ्चालन भएका छन्। सडक निकै फराकिला, सफा, सुन्दर र व्यवस्थित देखिएका छन्। सार्वजनिक यातायातका साधन समयमै गन्तव्यमा पुग्न थालेका छन्। फुटपाथको निर्माणले पैदल यात्रीलाई हिँडडुल गर्न सहज भएको छ। काठमाडौँवासी धुवाँ, धुलो र वायु प्रदूषणबाट मुक्त हुँदै गएका छन्। काठमाडौँ उपत्यका सुन्दर सहरको रूपमा विकास हुँदै गएको छ। सडक तपाई हामी सबैको साझा सम्पत्ति हो। यसको सबैले बराबरी उपयोग गर्दै आएका छौँ। यो सडक विस्तार हामी सबैको सुविधा र व्यवस्थित सवारी साधन सञ्चालनको सुधारका लागि हो। त्यसैले सडक विस्तारको यस महान अभियानलाई तपाई हामी सबैले सक्दो सहयोग र समन्वय गर्नुपर्ने देखिन्छ।